कि भेट्न चाहियो हो। Here is Vivek भाइ। गुड मर्निङ फ्रम चस्मा लाएर।
फ्रम चस्मा लगाएर के छ हौ केटा हो?
खै के छ? ठिकै छ।
जान्ने नै जान्ने मात्रै यहाँनिर, आफ्नो पालोमा त छैन नि। हेलो एन्ड नमस्ते, welcome to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै फिट एन्ड फाइन छु। अनि आजको हाम्रो भ्लग भनेको वेडिङ भ्लग छ। सो यहाँ हामी भूपेन दाईसँग यता मोरङको बेलबा खेतबारी कि खातबारी के भन्ने ठाउँ, I don't know, मलाई एक्ज्याक्टली थाहा भएन, त्यहाँनिर छौँ हामी यहाँनिर अहिले है। अनि मैले यहीँबाट भ्लग स्टार्ट गरेको छु। अब बेघर यहाँ पर रहेछ, सो हामी अब त्यता जानुपर्ने हुन्छ। यहाँ चाहिँ हाम्रो जन्ती टोलीको गाडीहरू एकदमै आइसकेर रेडी अवस्थामा हुनुहुन्छ, केही मिलाउनु हुँदैछ होइन। अनि यहाँबाट अब हामी जानुपर्ने हुन्छ छिटो गरेर।
मेरो विवेक भाइ यहाँ छ। आज कुरा कस्तो भयो?
अब 3 घन्टा मात्रै
म सेम टु you, म पनि त्यही हो। हामी दुइटै कुरा। हाम्रो ड्रोन यहाँ सेट भइसकेको छ, ड्रोन चाहिँ। अनि यहाँ गाडी अलरेडी आइसकेको छ। अनि यहाँदेखि चाहिँ बिहे गर्दै आएर रहेछ। हामी सेट गर्नु भने चाहिँ पहिला यो चाहिँ सेट गरौँ गिम्बल। गर्मीले मऱ्यो त। सो हाम्रो सामान अल सेट भइसकेको छ। ड्रोन यहाँ रेडी छ, ready to fly is drone and gimbal is set for Vivek vlogs.
Vivek vlog ठ्याक्कै मिल्यो।
होइन, रेडी भएको छ। अनि सामानहरू सब सेट गरिसकेको छ। अनि त्यहाँनिर अब के रेडी हुँदै होला तल। ए बेहुला चाहिँ त्यहाँ भित्र हुनुहुँदो रहेछ, अहिले निकाल्न नमिल्दो रहेछ। अनि यता भित्र हुनुहुँदो रहेछ, निकाल्न मिल्दैन रहेछ नि त अहिले।
के अरे फेरि भन्ने एकचोटि
के छ नि त नि मलाई
गर्नुहुन्छ।
त्यो अलिक अहिले ऱ्याप दिएको गरे जस्तै।
हो, बेहुला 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 बिलाएको त फेरि दियो कलश अगाडि जाँदैन नि, राम्रो निकाल्नु है, चिटिक्क परेको अरे क्या क्यामेराम्यानहरू भयो।
सो अब चाहिँ तयारी भइसकेको छ। खाने काम सकिसकेको छ। एन्ड here is विवेक भाइ। विवेक भाइले फोटो भिडियो खिचिरहेको कार्यक्रम गरिरहेको छ। म चाहिँ एकदम रेस्टमा छु आज। पैसा थोरै भएको कि के हो? कति चाहिएको पैसा चाहिँ? पैसा चाहियो कि भेट्न चाहियो हो? यस्तो हुन्छ है पैसा माग्नु।
ल ल छिटो गर, छिटो छिटो। ल जाऊ सालीहरू सबै।
जुत्ता हराइपुग्यो होला है, जुत्ता।
यो अलि छोटो एउटा लिएर आउँदा धेरै लामो के हुन्छ? हुन्छ हुन्छ के
जुत्ताहरू हराइजान्छ नि फेरि।
ल कहाँ नाच्नु, म नाच्ने ल।
फाइनली हामी बिर्तामा पुगिसकेको छौँ होइन। अनि साँझको अलमोस्ट 7 भइसकेको छ। अनि हामी फाइनली ब्याक हुँदैछौँ घरमा।
एन्ड म चाहिँ यो बाइकमा आएको थिएँ। गाइस अहिले हामी कहाँ पुग्यौँ, भद्रपुर पुगेको छौँ। यहाँनिर चाहिँ बाइक एक्सचेन्ज गर्नको लागि चाहिँ अनि यहाँ बाइक एक्सचेन्ज गर्नुपर्ने हुन्छ। विवेक भाइको गाडी यहाँ छ। हामी चाहिँ अहिले जस्ट भद्रपुरमा छौँ। अनि तेल किन्दैछ। अनि अलमोस्ट कति बजिसक्यो, भइसकेको छ 8 बजिसक्यो। रक्सीको जाडो यस्तो डेन्जर जाडो छ कि बाबा। कहाँ पुगेको छौँ भन्दाखेरि चाहिँ यो रक्सी पुगेको छ। एन्ड यस्तो डेन्जर जाडो भयो कि अहिले रातको अलमोस्ट 12 बजिसकेको छ, ल 12 क्रस भइसकेको छ। यस्तो डेन्जर जाडो छ कि अनि यहाँदेखि चाहिँ गाडी लान नसक्ने भयौँ बाइक चाहिँ। अनि फाइनली बाइकले चाहिँ हामीले यहीँ राख्ने डिसाइड गऱ्यौँ। गाडी आउँदैछ पछाडि अनि हामी गाडीमै जाने। मेरो विवेक भाइ, विवेकको जाडो कस्तो छ?
कुरा नगर,
बिचरा निन्द्रा पनि लाग्दैछ,
निन्द्रा त्यस्तै छ।
निन्द्रा त्यस्तै जाडो त्यस्तै। अनि हामी चाहिँ गाडी पर्खेर बसिराखेको छौँ। यो हात कामेको हेरौँ न भगवान्, यस्तो छ हाम्रो पोज, यस्तो छ। अनि ज्याकेट मैले यहाँ ज्याकेट लगाएको छु, यहाँ टोपी, यहाँ टोपी, यहाँभित्र दुई तिनवटा ज्याकेट लगाएको छु। अनि पनि यस्तो डेन्जर जाडो छ। भाइको चाहिँ माया लागिरहेको छ। तर हामीले बाइक यहाँनिर राख्ने निर्णय गरेर बेस्ट गरे हो नि। यहाँदेखि पर जाने यस्तो जाडो कि आमा यो रक्सीको जाडो त। सो गाइस फाइनली हामी गाडीमा चढिसकेको अवस्था छ। अनि निन्द्रा लागिरहेको छ, अब सुत्नुपर्छ नानी भारामा। हेलमेट आइपुग्यो त नि। अनि फिदिम बजारमा अब भाइलाई फोन गर्नुपर्ने छ। फिदिम बजारदेखि फेरि अर्को बाइक लगेर जानुपर्ने हुन्छ, किनकि यो बिचको अब यस्तो डेन्जर जाडो छ नि, यो ठाउँमा त हामी सकिन्छ कि बरु रोग लाग्छ भनेर हामी फाइनली हाम्रो गाडी चाहिँ राखिसकेको छौँ। अनि फिदिम बजारदेखि चाहिँ हामीले अर्को बाइक लगेर जानुपर्ने हुन्छ। यदि भाइले फोन उठायो भने, फोन उठाएन भने फेरि जानुपर्ने हुन्छ। अनि गाडी is here. सबै मान्छे सुतिरहेको अवस्था छ। मेरो भाइ विवेक भाइ बिजोग छ बिचरा मेरो भाइ।
सो हेलो एन्ड नमस्ते गाइज, गुड मर्निङ सबैजनालाई। अनि होइन भूपेन दाइ, यता हेर्नु न, मर्निङ भनिदिनु न हौ,
गुड मर्निङ फ्रम चस्मा लाएर।
फ्रम चस्मा लगाएर। सो अनि अब हामी अहिले यहाँनिर के भन्ने ठाउँ यो
यो हिलियाङ छ भन्ने ठाउँ हो।
हिलियाङ 6मा आइसकेको छौँ। अब यहाँबाट हामी आफ्नो काममा जाँदैछौँ होइन। भूपेन दाइ पनि टक्क सेटअप गरेर गोप्रो सेटअप मोज छ है।
ल फाइन।
अनि हामी चाहिँ उतापट्टि बसेको थियौँ होइन। अनि खास बिहे घर चाहिँ यहाँ छ। अब यहाँ गएर हामीले भिडियो गर्नुपर्ने हुन्छ। सो गाइज, अनि यहाँनिर पञ्चबाजा बजाइराख्नु भएको छ है, टुङ्कु टुकुनु टुङ्कु टुकुनु टुङ्कु टुकुनु गर्दै। अनि हामी अब यता तलपट्टि जानुपर्ने हुन्छ। एनर्जी हान्दै गर्नु न, एनर्जी भएन भने त नि कहाँ सकियो त।
ए यो चाहिँ यसले त यो बिना त बाँच्नै सकिएन आज त।
अनि मैले पनि खाइरहेको छु, बोकेको थिएँ घरबाट हिँड्दै ज्यू।
धन्यवाद।
सो गाइज, अनि यो चाहिँ हाम्रो भान्सा होइन, किचन चाहिँ यता तल छ। एकदम यहाँनिर खाना बनाउने कार्यक्रम भइरहेछ। यो चाहिँ यहाँको बिहेको होइन, खाना बस्ने डेरा होला सायद हुनसक्छ। अनि मैले चाहिँ हिजो बेमेसरी एक्टिभ भएर चाहिँ भ्लग गर्न सकिनँ, किनभने हिजो चाहिँ त्यस्तै थियो है। अनि सिचुएसनै त्यस्तै थियो भनौँ न, गएर अलिक हतार हतार भयो, बिजी बिजी पनि थिएँ। अनि त्यही भएर सिचुएसनले गर्दाखेरि त्यस्तै भयो। आज चाहिँ यहाँ बिहानदेखि हाम्रो काम स्टार्ट भएको छ, त्यसैले अलिक फ्री फ्री छौँ होइन। हिजो चाहिँ एकदम गाह्रो थियो। त भूपेन दाई आउनु हुँदैछ यहाँनिर। भूपेन दाई चाहिँ किन आउनु हुँदैछ भन्दाखेरि मलाई खाना खानु साथी दिनेलाई। आज यहाँको खाना खाने फर्स्ट म्यान चाहिँ म हो है। अनि किनभने अब यहाँनिर टक्क खानासाना खाएर हाम्रो चाहिँ काम हुन्छ नि त। पछाडि त एन्टी लाइट यतापट्टि बस्दा कस्तो आउँछ, यता चाहिँ बसौँ, यत्र नराम्रो आउने रहेछ नि त। अनि भूपेन दाई चाहिँ हाम्रो भूपेन दाई भेजिटेरियन हुनुहुन्छ, त्यही भएर उहाँलाई अलिक एकछिनमा होला होइन।
खाइएन नि आज व्रत मेरो।
त्यही त, म चाहिँ हान्छु नि त मासु पनि। पालो आइगयो ल भूपेन दाई,
सेल चाहिँ मारेको बिचरा हो, कुखुरा मारेको देखेर मैले त
पर्खिनुहुन्छ होला नि होइन मलाई खाना खाँदा। सो फाइनली खाना आइपुगेको छ। अब म चाहिँ खानुपर्ने हुन्छ।
आउनु पर्यो आज
हस् धन्यवाद। म चाहिँ खाना खान थालेँ ल।
4 बजी।
फाइनली खाना खाइसकेको छौँ हामीले होइन। अब हामी माथि घरतिर चाहिँ फोटो खिच्न जानुपर्ने हुन्छ। अनि अब हामी आफ्नो काममा अगाडि बढिसकेको छौँ। जोस गाइज, अहिले हामी फोटो खिच्नु जाँदैछौँ है, बेहुला बेहुलीको फोटो हुनुहुन्छ। भूपेन दाईले चाहिँ खिच्नु लाग्नु भएको छ है। लु है लु, के छ हौ केटा हो?
ठिकै छ।
खै ठिक छ भनेको, ठुलो पो भन्नुपर्छ त, सानो के छ हौ केटा हो। सो गाइज फोटो खिचिसकेको छौँ हामीले, अब फेरि यतै जाँदैछौँ। बेहुला बेहुलीलाई यसो मण्डपमा राख्नुपर्ने अरे, त्यही भएर हामी फेरि उतै जाँदैछौँ। अहिले चाहिँ यहाँनिर धमाधम खिचिराख्नु भएको छ, टिकट टालेको अवस्था छ है। मैले चाहिँ क्यामेरालाई यहाँनिर होल्ड गराएर चाहिँ अट्टो खिचिदिइरहेको छु। भूपेन दाई ड्रोन उडाउनुमा बिजी हुनुहुन्छ।
सो विवेक भाइ is here. अनि यता फोटो खिच्ने कार्यक्रम भइरहेको छ यहाँनिर चट्ट पारामा। विवेक भाइ यस्तो बिजोगमा छ भने नि। विवेक भाइ के छ? ठिकै छ? नअटेर है। आम्मामा, ड्याम लाएर मारेको छ नि हौ। हाम्रो जस्तो छ हालत। लाइट बोक्ने कार्यक्रम छ, I'm lightman here. अनि यहाँनिर पूजा चलिरहेको छ, हामी क्यामेराम्यान यहाँ छौँ। कल्चर नै फरक हुने रहेछ क्या यहाँनिर। And you can see here there is a dead body.
बिस्तारै बिस्तारै बिस्तारै। सो गाइज मैले चाहिँ फर्स्ट टाइम बेमा यसरी लाखे आएको चाहिँ फर्स्ट टाइम देखेको हो है। अनि जे होस् मलाई लाखे चाहिँ राम्रै लाग्छ भनौँ न होइन। अनि यहाँ त ल खाना खाने ठाउँमा पनि नाच्दैछ। सो हाम्रो क्यामराम्यान अहिले चाहिँ हाम्रो 4 बजिसकेको छ। अनि हाम्रो आजको बिहे यहीँनिर समाप्त हुन लागेको छ। यहाँनिर फ्यामिली ग्रुप फोटोहरू खिचिराख्नु भएको छ। यहाँ भूपेन दाईले चाहिँ फोटोग्राफर गरिराख्नु भएको छ। अनि म यहाँनिर सामानहरू प्याक गर्नेवालामा छु अब। सो गाइस यहाँनिर चाहिँ बेहुला र बेहुली नाच्दैछ है। मेरो भोइस सुनिन्छ कि सुनिँदैन I don't know, जे होस् हेर्न सक्नुहुन्छ। यसरी नै बिहेमा नाच्नुपर्छ। उताको बेमा पनि नाच्दै थियो, बेहुलीको बेमा पनि, बेहुलाको बेमा पनि नाच्दैछ।
अलि माथि अलि मजाले नै बोक्नु न।
हेर गर्नु न, हेर गर्नु।
त्यो घाँटीमा साह्रै चुराले दुखायो होला क्या दादा।
सबै जान्ने नै जान्ने मात्रै यहाँनिर, आफ्नो पालोमा त छैन नि। अहिले मात्रै हो यस्तो त। Okay, very good. परबाट हेर्दै हाँस्दैछ। फाइनली आज चाहिँ आजको हाम्रो काम कम्प्लिट भइसकेछ।
मेरो गोप्रो
अब हामी घर जानुपर्ने हुन्छ।
सरी
भूपेन दाई, आजको दिन कस्तो भयो तपाईँको?
बबाल पनि झक्कास फोटो खतरा बाबा, फोटो यस्तो दामी दामी खिचेको छु कि के भन्ने होला, म त केही पनि बोल्दिनँ।
राइट, जे होस् मजा भयो। अब अहिले कति बजेको छ हेर्नु त, घडी छिटो हेर्नु न।
अफ छ, अफ छ।
जे होस् 5 5:30 हुन लाग्यो होला।
हाम्रो बाइक त देखाउनु हुँदैन, अब हाम्रो भ्लगमा निस्किँदैन।
म 5 बजीतिरसम्म, 5 बजेको छ। अब हामी घर जानुपर्ने हुन्छ।